मेहनत गर्नु, पछि गर्नुपर्छ। यो यति बेला तनाव दिनु हुँदैन, लिनु पनि हुँदैन है। ल नमस्कार, म दमक उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा अध्यक्ष पदको उम्मेदवारी दिँदैछु र अहिले हामी चुनावी मैदानमा छौँ। व्यापारीहरूको घर दैलो कार्यक्रम गरिरहेछौँ र व्यापारीहरूसँग भेटघाट गरिरहेछौँ, उहाँहरूको गुनासोहरू पनि सुनिरहेछौँ। धेरैको गुनासो के छ भने हामी हिजो सडकबाट सुरु गरेका थियौँ हाम्रो पसलहरू र सटरमा सारेका थियौँ, फेरि आज हामी सडकमै पुगिसक्यौँ। लौ न तपाईँहरू आएर यसलाई व्यवस्थित गरिदिनुहोस् भनेर भन्नुभएको छ। र मेरो पहिलो आवाज पनि के छ भने ती सडकबाट उठेर गएका सटरका व्यवसायीहरूलाई फेरि सडकमै फर्काउने र व्यवस्थित तरिकाले गर्ने एउटा मुख्य छ भने अन्य कुराहरू चाहिँ दमकलाई एउटा पर्यटकीय स्थल, पूर्वी व्यापारी हबको रूपमा विकास गर्नको लागि हामी पहल गर्ने र पहल कदमी अगाडि बढ्ने कुराहरू छ। यस्तो छ, यो अहिले स्वच्छ निर्वाचन छ। व्यवसायीहरूलाई आफ्नो आफ्नो तरले छान्नुहोस् भनेर हामीले स्वच्छ तरिकाले यहाँ कुनै समूह वा कुनै राजनीतिक दल भन्दा पनि हामी माथि व्यापारीहरूको मुद्दालाई लिएर हिँडिरहेछौँ। मैले अघि नै भने यहाँ राजनीतिक मुद्दा हामीसँग छैन, व्यापारीहरूको मुद्दा छ। हो, ती मुद्दाहरूलाई सम्बोधन गर्नु छ। आज व्यापारीका मुख्य मुद्दा के हुन् भने विभिन्न कारणले, कोभिडले, भूकम्पले, बैंकिङ ब्याजहरूको कारणले थिलथिल भएर मान्छेहरू अघि नै भने नि मैले सडकमा पुगिसके।
व्यापारीका मुख्य मुद्दाहरू चाहिँ के हुन्?
ती सडकमा पुगेका व्यवसायीहरूलाई हौसला बढाउन जरुरी छ। आउनुहोस् तपाईँ हामी मिलेर, म सडकबाट उठेर आएको व्यापारी, आज म एउटा उद्योगपतिको रूपमा काम गरिरहेको छु र त्यो अनुभव, मेरो अनुभवलाई चाहिँ म बजारमा सेयर गर्न चाहन्छु, आम दमकका व्यवसायीहरूलाई सेयर गर्न चाहन्छु कि त्यो अनुभवबाट मसँग त्यस्ता अरू अनुभवी साथीहरू पनि हुन्छ मेरो टिममा र त्यो अनुभवबाट यी बजारमा अहिले उहाँहरूको पैसा नभएर होइन, मनोबल कम भएर उहाँहरूलाई मनोबल थप गरेर अगाडि बढाउनेछौँ। र अघि नै मैले भने नि, व्यापारिक हब बनाउनलाई यसलाई पर्यटकीय स्थलहरू बनाउने अनि यहाँका नजिकका धार्मिक पर्यटकीय स्थलहरूलाई सुधार गर्ने, यहाँका होटल व्यवसायहरू चलाउने, यहाँका सहकारीहरूलाई प्रवर्धन गरेर लिएर जानु छ, व्यवसायलाई अझै उठाएर लिएर जानु छ। यिनै मुद्दाहरूको आधारले गर्दाखेरि हामी यो आउँदो आसन्न पुस गते 18 गते हुने निर्वाचनमा हाम्रो बहुमत प्यानलसहित हामी सबैजना प्यानलैसहित जित्छौँ भन्ने मलाई विश्वास छ।